पानी परिरहेछ कसैले।
बिचरा दाइ चाहिँ यति बेला रोइराख्नु भएको।
बेला चाहिँ हाम्रो मंगले दाई घर जाँदै हुनुहुन्छ, मनोज दाई प्याक गर्दै हुनुहुन्छ। बाटोमा जाडो भएपछि गर्नु होला। हुन्छ बस्न। फोन गर्नु होला है पुगिसकेपछि। बाटोमा यताउति नझर्नु होला, राम्रोसँग सबैसँग। ल राम्रोसँग जानुहोस् है। ल ल ल ल।
नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो अफिसियल फेसबुक पेज कृति स्वर्णकार र युट्युबमा। योभन्दा 5-6 दिन अगाडि गोवाको माप्सा बजारमा चाहिँ मैले अल्पत्र अवस्थामा एकजना नेपाली दाईलाई भेटाएको थिएँ। उहाँले चाहिँ आफ्नो नाम मनोज रिजाल बताउनु भएको थियो र उहाँको वास्तविक नाम चाहिँ मंगले विश्वकर्मा। उहाँ चाहिँ एकदमै अल्पत्र अवस्थामा उहाँको सामानहरू चोरले सबै लगिदिएको थियो र एक जोर कपडासँग मात्रै हुनुहुन्थ्यो, जो शरीरमा लगाउनु भएको थियो त्यो कपडासँग मात्रै भेटाएको थियौँ हामीले। र एउटा नेपाली भएको नाताले एउटा नेपाली दाई यसरी अल्पत्र अवस्थामा देख्दाखेरि मनले मानेन र मैले उहाँ दाईलाई चाहिँ लिएर आएको थिएँ। अफिससम्मै उहाँलाई लिएर चाहिँ हामी सँगै बस्नुभयो। आज 4-5 दिन भइसक्यो होइन, 5-6 दिन हुन लागिसक्यो। दाई चाहिँ हामी सँगै बस्नुभयो र यताउति गरेर उहाँको घर परिवारमा कन्ट्याक्ट गराएर उहाँको परिवारमा पनि खबर पुऱ्यायो र उहाँको परिवारसँग पनि कुराकानी गर्नुभयो। उहाँको परिवार सम्पर्कमा आइसके पछाडि उहाँसँग केही पनि थिएन, आधार कार्ड अनि नागरिकता एउटा परिचय पत्र नभएको कारणले गर्दा पनि अलिकति टाइम लाग्यो। र आज चाहिँ दाई मंगले विश्वकर्मा अर्थात् मनोज रिजाल दाई चाहिँ घर जाँदै हुनुहुन्छ र यो भिडियो छोटो क्लिप बनाएको छु मैले। उहाँ जाँदै हुनुहुन्छ, उहाँसँग केही पनि सामानहरू थिएन, हामीसँग पनि त्यति धेरै परिपक्व सबै कुराले भरिपूर्ण छैनौँ हामी जस्तो छौँ होइन, हामीले जति सक्यौँ त्यति सहयोग चाहिँ गरेका छौँ दाईलाई र केही कपडाहरू दियौँ र उहाँलाई यहाँदेखि चाहिँ गोवादेखि नेपालसम्म जाने व्यवस्था चाहिँ गरिदिएका छौँ। र आज दाई चाहिँ जाँदै हुनुहुन्छ नेपाल। र यो छोटो भिडियो क्लिप चाहिँ मैले बनाएको छु दाई जाँदासम्मको। भिडियोलाई पुरा हेर्नुहोला र हेरिसके पछाडि सेयर गरिदिनु होला र हजुरहरूको मनमा लागेका विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। Thank you.
र मंगले दाई घर जाँदै हुनुहुन्छ, मनोज दाई प्याक गर्दै हुनुहुन्छ। करिब 5-6 दिनको बसाइपछि दाईलाई चाहिँ हामीले पठाउँदैछौँ। दाईको केही पनि थिएन, एक जोर कपडासँग मात्रै आउनुभएको थियो। र अहिले चाहिँ हामीले सुटकेस पनि दिएका छौँ, कपडाहरू। दाई चाहिँ अब जान लाग्नुभयो तयारी अवस्थामा। अन्तिम पटक चाहिँ गोवाबाट हामी बिदाई गर्दैछौँ दाईलाई र फोटोसुट गर्दैछौँ। ल हाम्रो दाई चाहिँ राम्रोसँग जानु होला है, शुभयात्रा। ल ल फोन गर्नु होला है पुगिसकेपछि। बाटोमा यताउति नझर्नु होला, राम्रोसँग सबैसँग गर्नु होला। ल राम्रोसँग जानुहोस् है। ल ल ल ल।